नमस्कार, म ठाकुर प्रसाद त्रिपाठी यहाँहरूलाई हाम्रो ज्योतिष विज्ञान युट्युब च्यानलमा स्वागत छ। आदरणीय दर्शकवृन्द, आषाढ 11 गतेदेखि कार्तिक 28 गतेसम्म यानि कि 140 दिन शनिदेव बक्री रहँदै हुनुहुन्छ। अब आउनुहोस्, शनिदेव बक्री भइरहँदा मिथुन राशिका व्यक्तिहरूलाई शनिदेव कस्तो असर गर्दैछन् त भन्ने विषयमा हामी शनि ग्रहको विषयमा चर्चा गर्न गइरहेका छौँ। आउनुहोस्, हामीलाई लाइक सब्सक्राइब गरेर सहयोग गर्नुहुन अनुरोध गर्दछौँ। शनिदेव आफैमा शनि भनेको शनैश्चर बिस्तारै फल दिने ग्रह हुन्, दण्डकारक ग्रह पनि हुन् अथवा न्यायाधीश पनि हुन्। शनिदेव आफैमा सबको परीक्षा लिने एउटा अधिकृत, लोकसेवाको अधिकृत जस्तो ग्रह पनि हुन्। तपाईले गरेको कर्मको फल राम्रो गर्नुहुन्छ, राम्रो पाउनुहुन्छ, नराम्रो गर्नुहुन्छ तुरुन्तै तपाईँ दण्डको भागीदार बन्नुपर्छ। यो शनिदेवको रूप हो, यो उहाँको कार्यक्षेत्र हो अथवा ग्रह राजमण्डलमा शनिले भूमिका निर्वाह गर्ने भनेका ग्रह यी हुन्, यानि कि प्रशासक पनि शनि ग्रहलाई नै मान्न सकिन्छ। दर्शकवृन्द, आज आउनुहोस् हामी मिथुन राशिका जातकहरूलाई कस्तो असर छ त, के पर्छ त भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ, तपाईहरूलाई बताउन गइरहेका छौँ। दर्शकवृन्द, यो पक्ष आषाढको यो पक्ष, सुरुको पक्ष, यो विश्वग्रास पक्ष बनिरहेको छ, यानि कि दुईटा तिथि नै एकै पक्षमा अहिले लुप्त घडबडको अवस्था रहेको छ। यसलाई विश्वग्रास पक्ष भनिन्छ। यो विश्वघर्ष पक्षमा अतिवृष्टि, अनावृष्टि, पहिरो जानु अथवा दैवी प्रकोपका चट्याङका यस्ता किसिमका समस्याहरू अलि प्रबल रूपमा देखा पर्छन्। यस्तो प्रकारको योग भनेको तपाईको धेरै वर्षपछि यस्तो बनिन्छ, धेरै वर्षपछि यो योग बनेको यो पक्षमा हो। र यो पक्षलाई मिथुन राशिका लागि के भएको छ त, मिथुन राशिका व्यक्तिहरूलाई के हुँदैछ भन्ने विषयमा आउनुहोस् हामी छलफल गरौँ। मिथुन राशिका व्यक्तिहरूले ठुलो प्रकारको निर्णय लिन पर्ने अवस्था आइरहेको छ। एकदम जटिल निर्णय लिने अवस्था आयो। यो शनिको कारकले पनि हो। र तपाईँ कतै कतै दुविधामा हुनुहुन्छ, निर्णय लिने शक्तिमा ह्रास पनि आउनेछ। अनि त्यस्तै तपाईलाई प्रेम सम्बन्धमा पनि उल्झन आउने देखियो। मिथुन राशिका व्यक्तिहरूलाई फेरि यो बेला मनोरञ्जन कारक पनि बनेर आएको छ। तपाईँ मनोरञ्जनमा, गीत सङ्गीतमा, सिनेमाहरूमा यतातिर बढी तपाईँको समय जाने अवस्था पनि देखियो। तपाईँको भ्रमण भने अनर्थ रहनेछ। र तपाईँलाई यो यस्तो योग बनेको छ, कतै तपाईँलाई सेयर बजार र पार्टनरसिपबाट भने तपाईँलाई कतै कतै फाइदा दिने अवस्था आइरहेको छ। र तपाईँको वाणीमा प्रभाव पार्ने योग पनि आएको छ। तपाईँ व्यापारी हुनुहुन्छ भने तपाईँ आफ्नो वाणीबाट अरू व्यक्तिहरूलाई प्रभावमा राख्न सक्ने अवस्था बिल्कुल बढेर आएको छ। र तपाईलाई नयाँ विचार, नयाँ सिर्जनाको काम हुने भयो। तर तपाईँ आफैमा स्थिरता भने जरुर रहँदैन। यसले यो असाढ महिनामा त झन् तपाईको शुक्र, सूर्य र पनि तपाईको आफ्नै राशिमा गोचरमा चलिरहेको अवस्था छ। त्यसैले सूर्यले यो उद्विग्न चिन्तन, अलि चित्तलाई चाहिँ स्थिरता हुन नदिने र शरीरलाई पनि कता कता अप्ठ्यारो ल्याउने अवस्था आइरहेको छ। र तपाईको शिर कारक छ, तपाईँ बिरामीमा शिरमा केही दर्द दुखाइ हुन सक्छ। र तपाईको प्रेम प्रसङ्ग भने बहुत राम्रो बनेर आयो। तपाईलाई नयाँ नयाँ व्यक्तिहरू, नयाँ नयाँ साथीहरूसँग भेट हुने अवस्था छ र तपाईको विपरीत लिङ्गीबाट पनि फाइदा हुने अवस्था देखिँदै आयो। तपाईको यस्तो योग बनेको छ, यो बेला आकस्मिक रूपमा यो 140 दिन यानि कि आषाढ 11 गतेदेखि कार्तिक 28 गतेसम्म रहने यो बक्रीले तपाईलाई आकस्मिक रूपमा प्रेम प्रस्ताव आउने र आकस्मिक रूपमा तपाईलाई यो चिट्ठा पर्ने जस्तो समय पनि आइरहेको छ। त्यो समयलाई तपाईँ एकदम ख्याल गरेर काम गर्नुहोला। यो तपाईलाई धेर बहुतको कुरा हो, तपाईलाई पक्कै पनि यो इजी मनी प्राप्त हुने ग्रह बनिरहेको छ। र तपाई अलि आफूभन्दा उमेरले पाका अभिभावकहरूबाट अलि कता कता नमिठो वातावरण बन्ने अवस्था देखिन्छ भने वार्ता स्थानमा पनि त्यस्तै दाजुहरूको पक्षबाट तपाईहरूलाई अलि तितो अनुभूति हुने देखिएको छ। त्यो कुरालाई ख्याल गर्दै जानुहोला। अनि त्यस्तै तपाईको यो सुरुका श्रावण महिनासम्मका भ्रमणहरू अलि फलदायी नभए पनि त्योभन्दा पछिका भ्रमणहरू भने तपाईलाई पक्कै फाइदा हुनेवाला छन्। र तपाई यो बेला न्यायिक पक्षमा भने तपाईको जित हुने सम्भावना देखियो। अनि तपाईको पुरानो सम्पत्तिबाट, पुराना चिजहरूबाट, आफ्नो घरमा रहेका पुरातन वस्तुहरूबाट निकै फाइदा हुने अवस्था आएको छ। यो चिजलाई ख्याल गर्नुहोला। र पैतृक जमिनबाट पनि तपाईलाई यो बेला पक्कै पनि फाइदा हुने अवस्था आइरहेको छ। र तपाईको अहिले यो बक्री शनिश्चरले दिने राम्रो प्रकारको फाइदा भनेको तपाईले नयाँ मित्रबाट पाइने फाइदा हो। यो नयाँ मित्रबाट तपाई साझेदारीमा हात हालेर काम व्यवसाय गर्न सक्नुहुन्छ। तपाईलाई कुनै मित्रहरूबाट आउने फाइदाहरू हुन सक्छन् र यो कुरामा ख्याल गर्नुहोला। विशेष त विपरीत लिङ्गी यानि कि तपाई पुरुष हुनुहुन्छ भने महिलाबाट, महिला छ भने पुरुषबाट फाइदा हुने कुरा भने अवश्य भनेर आयो। यसलाई यसरी नै चालु गर्नुभयो भने तपाईको जीवनमा पक्कै पनि परिवर्तन आउनेछ। र तपाई व्यापारको विषयमा तपाईले भाँडा बर्तनहरू खरिद्ने, नयाँ घरमा भाँडाहरू ल्याउने अवस्था आयो र वाहनादि योग पनि बनेको हुनाले तपाईहरू वाहनहरू, गोरुहरू र घरमा चाहिने मेसिनरी औजारहरू पनि यो बेला खरिद्ने अवस्था आएको छ। तपाईले निश्चित रूपमा त्यस्ता वस्तुहरूलाई चाहिँ घरमा सङ्ग्रह गर्नु भने त्यसको फाइदा छ भने पुरातन वस्तुलाई, पुराना चिजहरूलाई तपाईले बिक्री वितरण गर्ने अथवा पुराना चिजको खरिद गरेर घरमा राख्नुभयो भने पनि त्यसले फाइदा दिने गरेर आएको छ। यो कुरालाई ध्यान दिँदै तपाईहरू मिथुन राशिका जातकहरूको यो समय 140 दिन यानि कि बक्री शनिश्चर हुँदाको समय सुख रहोस् भन्दै यहाँहरूबाट बिदा हुन्छु। तपाईहरू हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, हामीलाई लाइक सब्सक्राइब गर्नुहुन अनुरोध गर्दछु। हस्, नमस्कार।